सबैजनालाई जय मसीह। हामी चाहिँ अहिले यो बारी खन्दैछौँ, बारी चाहिँ नभनौँ, करेसा बारी, तरकारीहरू रोप्छौँ। अनि यो बारी चाहिँ यति साह्रो छ हेर्नुहोस्। हामी चाहिँ यहाँ सिप्चना भन्छ, बकुल्ला भन्छ कतिजनाले, त्यो रोप्नको निम्ति यो बारी तयार पार्दैछौँ क्या। यस्तो बाँझो जमिनमा नि बिउ रोप्यो भने उम्रिँदैन। हेर्नु, यो बिउ चाहिँ यहीँ कुहिन्छ, यहीँ हराउँछ होइन, यहीँ हराएर जान्छ। पहिला बिउ रोप्नको लागि नि प्रियहरू हामीलाई पहिला बारी तयार गर्नु पर्यो, यसरी खन्नु पर्यो, मल हाल्नु पर्यो, त्यसपछि बल्ल बिउ रोप्यो भने उम्रिन्छ। त्यसै गरेर तपाईँ र मैले पनि नि जब येशू प्रभुले चाहिँ भन्नुभएको छ क्या, मत्ती 13:1-17 पढ्नुभयो भने त्यहाँ बिउको बारेमा छ, असल जमिनमा रोपेको बिउ उम्रिन्छ भन्नुभएको छ। त्यसै गरेर बिउ भनेको परमेश्वरको वचन हो, जमिन भनेको तपाईँको हृदय हो। यदि तपाईँको हृदय यस्तै कठोर छ भने, यस्तै जमिन जस्तै छ भने क्या होइन, त नरम छैन, एकदमै कडा जमिन जस्तै छ भने तपाईँले रोपेको बिउ क्या, परमेश्वरको जुन वचन सुन्नुहुन्छ नि त्यो वचन चाहिँ यहाँ रोपिँदैन फेरिहरू, त्यो चाहिँ उडेर जान्छ। बिउ यसरी छर्दै गर्दाखेरि यहाँ छरेको बिउ नि त्यतातिर फर्केर जान्छ क्या। अनि त्यसै गरेर आज कि तपाईँले पनि परमेश्वरको वचन सुन्दै गर्दाखेरि, तपाईँले परमेश्वरको वचनलाई हृदयमा रोप्छु भन्दै गर्दाखेरि तपाईँले पनि तपाईँको हृदयहरूलाई यसरी नै कठोर त बनाउनु भएको छैन। आज हामी धेरैजना मानिसहरू संसारमा छौँ, विभिन्न भाषा धर्म मान्ने व्यक्तिहरू छौँ। अनि ती कुराहरू सुन्दै गर्दाखेरि नि हाम्रो जमिन यस्तै कठोर भएको छ क्या। ती कुराहरूतिर लागेको कारणले हामीले यो जमिनलाई नरम गराउनै सकेको छैनौँ, हाम्रो हृदयहरूलाई नरम गराउनै सकेका छैनौँ। त्यही भएर हामीले असल जमिन तयार पार्न सकेका छैनौँ र असल जमिनमा हामीले त्यो बिउहरू रोप्न नपाएको कारणले गर्दाखेरि हाम्रो चाहिँ फलहरू लाग्न सकेको छैन। जुन जमिन असल छ र असल जमिनमा रोपेको बिउ मात्र उम्रन्छ अनि फुल्छ, फल लाग्छ। त्यसैले यदि तपाईँले पनि असल फल फलाउन चाहनुहुन्छ भने नि सबैभन्दा पहिला नि तपाईँको त्यो हृदयका कठोरपनाहरूलाई, त्यो हृदयमा राख्नुभएका संसारका ती थोकहरूलाई, डाहा, ईर्ष्या होइन, घमण्डहरू जति पनि छ ती कुराहरूलाई त्याग्नुभयो भने, यो हृदयलाई नरम बनाउनु भयो भने, असल जमिन बनाउनु भयो भने जब तपाईँले सुन्नुहुन्छ त्यो सुनेको कुरा हृदयमा रहन्छ र हृदयमा रहेको कुराले फलहरू फलाउन सक्छ। फल भनेको नि गलाती 5:22 छ, सबैभन्दा एक नम्बरमा छ प्रेम, आनन्द, शान्ति, धैर्य होइन, आत्मसंयम, यी सबै कुराहरू चाहिँ हाम्रो फल हो। तपाईँको जीवनबाट यी फल फलोस् भन्ने परमेश्वर चाहनुहुन्छ र तपाईँको बिउ चाहिँ असल जमिनमा रोपियोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँको हृदय चाहिँ असल बनोस् भन्ने परमेश्वर चाहनुहुन्छ।